धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण, नमस्ते। म मुकुन्द, स्वागत छ मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज म श्रीमद् भगवत गीताको पञ्चम अध्याय प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन सुनिदिनुहोला, हेरिदिनुहोला। श्री ओम श्री परमात्मने नमः। अथ पञ्चम अध्याय। अर्जुन उवाच। अर्जुनले भन्नुहुन्छ, हे कृष्ण, हजुर कर्महरूको परित्याग र फेरि कर्मयोगको पनि प्रशंसा गर्नुहुन्छ। यसर्थ यी दुई मध्ये मेरो लागि जुन चाहिँ उचित र निश्चित रूपमा कल्याणकारक साधन हो त्यो मलाई बताउनुहोस्। भगवानुवाच सन्न्यासः कर्मयोगश्च निःश्रेयस करावुभौ तयोस्तु कर्म सन्न्यासात् कर्मयोगो विशिष्यते। श्री भगवानले भन्नुभयो, कर्म सन्न्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन्। यी दुई मध्ये पनि कर्म सन्न्यास भन्दा कर्मयोग साधनामा सुगम हुनाले श्रेष्ठ छ। हे अर्जुन, जुन पुरुषले न कसैसित द्वेष गर्दछ र न कसैको आकांक्षा नै गर्दछ, त्यस्तो कर्मयोगी सधैँ सन्यासी नै मान्न योग्य हुन्छ। किनकि राग द्वेषादि द्वन्द्वहरूले रहित पुरुष सुखपूर्वक सांसारिक बन्धनबाट मुक्त हुन्छ। उपरोक्त सन्यास र कर्मयोगलाई मूर्खहरूले पृथक पृथक फल दिनेवाला भनेर भन्दछन्, पण्डितहरूले होइन। किनकि दुई मध्ये एउटामा पनि सम्यक प्रकारले स्थित पुरुषले दुवैमा फलरूपी परमात्मालाई नै प्राप्त गर्दछ। ज्ञानयोगीहरूद्वारा जुन परमधाम प्राप्त गरिन्छ, कर्मयोगीहरूद्वारा पनि त्यही प्राप्त गर्ने गरिन्छ। यसर्थ जुन पुरुषले ज्ञान योग र कर्मयोगलाई फल रूपमा समान देख्दछ, उसैले यथार्थ देख्दछ। परन्तु हे अर्जुन, कर्मयोग बिना सन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्याग प्राप्त गर्न कठिन छ र भगवत स्वरूपलाई मनन गर्ने कर्मयोगीले पनि परब्रह्म परमात्मालाई शीघ्र नै प्राप्त गर्दछ। जसको मन आफ्नो वशमा छ, जो विशुद्ध अन्तःकरण भएको तथा जितेन्द्रिय छ र सम्पूर्ण प्राणीका आत्मारूपी परमात्मा नै जसको आत्मा छ, यस्तो कर्मयोगी कर्म गरिरहँदा पनि कर्ममा लिप्त हुँदैन। तत्त्व जान्ने साङ्ख्ययोगी त हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुक्दा, खाँदा, हिँड्दा, सुत्दा, सास लिँदा, बोल्दा, त्याग गर्दा, ग्रहण गर्दा र आँखा खोल्दा र चिम्लदा पनि सबै इन्द्रियहरू आफ्ना इन्द्रियका विषयहरूमा प्रवृत्त भइरहेको हुन्छ भन्ने यस्तो विचार गरेर म आफू स्वयं केही पनि गर्दिन भन्ने ठान। जो पुरुष सबै कर्म परमात्मामा अर्पण गरेर र आसक्ति त्याग गरी कर्म गर्दछ, त्यो पुरुष जलमा कमलपत्र निर्लिप्त रहेसरी पापले लिप्त हुँदैन। यसकारण कर्मयोगी ममत्व बुद्धिदेखि रहित भई इन्द्रिय, शरीर, मन र बुद्धिद्वारा पनि आसक्तिलाई त्यागेर केवल अन्तःकरणको शुद्धिका लागि कर्म गर्दछन्। कर्मयोगीले कर्मका फललाई त्यागेर भगवत प्राप्तिरूपी शान्तिलाई प्राप्त गर्दछ। तर सकाम पुरुष कामको प्रेरणाले फलमा आसक्त भएर बाँधिन्छ। अन्तःकरण जसको वशमा छ, त्यस्तो साङ्ख्य योगको आचरण गर्ने पुरुष न गर्दै र न गराउँदै पनि नौद्वार भएको शरीर रूपी घरमा सबै कर्महरूलाई मनैदेखि त्यागेर आनन्दपूर्वक सच्चिदानन्द घन परमात्माको स्वरूपमा स्थित रहन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्म फल संयोगं स्वभावस्तु प्रवर्तते। परमेश्वरले मनुष्यका न त कर्तापनको, न कर्महरूको, न कर्मफलका संयोगको नै रचना गर्दछन्।
तर स्वभावले नै काम गरिरहेको हुन्छ। सर्वव्यापी परमात्मा न कसैका पाप कर्म र न कसैका शुभ कर्म नै ग्रहण गर्दछन्, तर अज्ञानरूपी मायाद्वारा ज्ञान ढाकिएको छ। त्यसैले सबै अज्ञानी मानिस मोहित भइरहेका छन्। तर जसको त्यो अज्ञान परमात्माको तत्त्वज्ञानद्वारा नष्ट गरिएको छ, तिनको त्यो ज्ञानले सूर्यले झैँ त्यस सच्चिदानन्द घन परमात्मालाई प्रकाशित गरिदिन्छ। जसको मन तद्रूप भइरहेको छ, जसको बुद्धि तद्रूप भइरहेको छ र सच्चिदानन्द घन परमात्मामा नै जसको निरन्तर एकै भावको स्थिति छ, यस्ता तत्परायण पुरुषहरूले ज्ञानका माध्यमले पापरहित भएर पुनः जन्मनु मर्नु नपर्ने परमगति प्राप्त गर्दछन्। ती ज्ञानी जन विद्या र विनययुक्त ब्राह्मणमा तथा गाई, हात्ती, कुकुर र चण्डालहरूमा समेत समदर्शी हुन्छन्। जसको मन समभावमा स्थित छ, उनीहरूद्वारा यसै जीवित अवस्थामा नै सम्पूर्ण संसार जितिसकिएको छ, किनकि सच्चिदानन्द घन परमात्मा निर्दोष र सम छन्। यसबाट उनीहरू सच्चिदानन्द परमात्मामा नै स्थित छन्। जुन पुरुष प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन र अप्रियलाई प्राप्त गरेर उद्विग्न हुँदैन, त्यस्तो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता पुरुष सच्चिदानन्द घन परब्रह्म परमात्मामा एकी भावले नित्य स्थित हुन्छ। बाहिरका विषयमा आसक्ति रहित अन्तःकरण भएको साधकले आत्मामा स्थित जुन ध्यान जनित सात्विक आनन्द छ, त्यसलाई प्राप्त गर्दछ र त्यसपछि त्यही सच्चिदानन्द घन परब्रह्म परमात्माको ध्यानरूपी योगमा अभिन्न भावले स्थित पुरुषले अक्षय आनन्दलाई अनुभव गर्दछ। यी इन्द्रिय तथा विषयका संयोगले उत्पन्न हुने जुन सबै भोग छन्, यद्यपि विषयी पुरुषहरूलाई सुखरूपी आभास हुन्छन्, तापनि दुःखकै कारण हुन्छन् र आदि अन्त भएका अर्थात् अनित्य छन्। यसर्थ हे अर्जुन, बुद्धिमान विवेकी पुरुष तिनमा रमाउँदैन। जुन साधक यस मनुष्य शरीरमा शरीरको नाश हुनुभन्दा पहिले पहिले नै काम क्रोधद्वारा उत्पन्न हुने वेगलाई सहन गर्न समर्थ हुन्छ, त्यही पुरुष योगी हो र उही सुखी हो। जुन पुरुष अन्तरात्मामा नै सुखको अनुभूति गर्दछ र त्यो अन्तरात्मा नै रमण गर्दछ, त्यो आत्मामा नै ज्ञान भएको छ, त्यस सच्चिदानन्द घन परब्रह्म परमात्मासित एकै भावलाई प्राप्त साङ्ख्य योगीले शान्त ब्रह्मलाई प्राप्त गर्दछ। जसका सबै पाप नष्ट भएर गएका छन्, जसका सबै संशय ज्ञानका माध्यमले निवृत्त भएर गएका छन्, जो सम्पूर्ण प्राणी मात्रको हितमा संलग्न छन् र जसको जितिएको मन निश्चल भावले परमात्मामा स्थित छ, त्यस्ता ब्रह्मवेत्ता पुरुषले अन्त ब्रह्मालाई प्राप्त गर्दछन्। काम क्रोधले रहित जितिएको चित्त भएको परब्रह्म परमात्मालाई साक्षात्कार गरेको ज्ञानी पुरुषका लागि सम्पूर्ण दृष्टिले शान्त परब्रह्म परमात्मा नै परिपूर्ण हुनुहुन्छ। बाहिरी विषय भोगहरूलाई चिन्तन नगरिकन बाहिरै निकालेर र आँखाको दृष्टिलाई भ्रिकुटीका बीचमा केन्द्रित गरेर तथा नाकमा विचरण गर्ने प्राण र अपान वायुलाई सम राखेर इन्द्रिय, मन र बुद्धिलाई वशमा राख्ने इच्छा भय र क्रोध शून्य मोक्ष परायण जो मुनि छ, त्यो सदा मुक्त नै रहन्छ। भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमिच्छति। मेरो भक्तले मलाई सबै यज्ञ र तपहरूलाई भोग्नेवाला सम्पूर्ण लोकहरूमा ईश्वरहरूको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको सुहृद अर्थात् स्वार्थरहित दयालु र प्रेमीका रूपमा तत्त्वपूर्वक जानेर शान्ति प्राप्त गर्दछ। ओम तत्सदिति श्रीमद् भगवत गीता सुपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मसन्न्यास योगो नाम पञ्चमोध्यायः। भिडियो सुनेर बसिरहनुभएका सम्पूर्णलाई, सम्पूर्ण भगवानका भक्तहरूलाई धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक, सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै श्रीमद् भगवत गीताको पञ्चम अध्याय प्रस्तुतिबाट आज बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।